एभ्रिवान, म चाहिँ हस्पिटलमा छु। मेरो चाहिँ भोलिको अपरेसन छ गाइज। मेरो चाहिँ बच्चा भोलि निकाल्ने भन्ने प्लान छ, त्यही भएर हस्पिटल एडमिट भइरहेको छु। ब्लड नपाएर तनाव भइरहेको अवस्था छ। मेरो हस्बेन्ड चाहिँ ब्लड लिन जानु भएको छ। घोचेर घोचेर हातहरू दुखिसक्यो यार, कस्तो साह्रो दुःख हो। यस्तै छ है साथीहरू मेरो जिन्दगी। चाहिँ सुतिरहेको छु। हस्पिटल चाहिँ पुरै खाली छ, उताको बेड पनि खाली छ, उताको बेड पनि खाली छ। म चाहिँ स्लिपिङ गरिरहेको छु। आज चाहिँ सेकेन्ड डे। म चाहिँ मेरो हस्बेन्ड र म चाहिँ हस्पिटलमा छौँ। अब आज चाहिँ मेरो अपरेसन भन्नुभएको छ डक्टरले। सो गाइज, अब फाइनली मेरो चाहिँ आज अपरेसन हुनेवाला छ। अनि आज चाहिँ छोरा जन्मिन्छ कि छोरी भनेर चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। तपाईँहरूको कमेन्ट मिल्छ कि मिल्दैन हेर्दै जानु होला। फाइनली टाइम चाहिँ आइसकेको छ। अब 2-3 घन्टा मात्रै छ। अहिले चाहिँ 7 बज्नु लागेको छ मर्निङको। हामी चाहिँ उठेर पनि ब्रसहरू गरेर पनि अहिले चाहिँ म चाहिँ बेडमा पल्टिरहेको छु। अनि मेरो हस्बेन्ड चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। यस्तै छ हस्पिटलको बसाइ। लङ टाइम पछि मैले चाहिँ भ्लग लिएर आएको छु। मेरो चाहिँ आज मेरो चाहिँ बेबी भइसकेको छ, तर म चाहिँ अहिले मेरो बेबी चाहिँ आइसियुमा राखेको थियो, त्यसले गर्दाखेरि लिन जानु लागिरहेको छु। म चाहिँ आज चाहिँ धेरै ह्याप्पी छु। म चाहिँ आमा भएर पनि भनौँ न सोचे जस्तो भएन होइन, त्यही भएर केही बोल्दा पनि रुन मन लाग्छ। त्यही भएर तपाईँहरूलाई अब सबैलाई लागिरह होला के भइरहेछ कस्तो भइरहेछ। म चाहिँ आज सिजरिङ गरेको पनि मेरो चाहिँ 5 दिन भइसकेको छ। मेरो बच्चा चाहिँ जन्मेको
5 दिनै हो पनि 5 दिन भयो। हस्पिटल भर्ना पनि 5 दिन भयो।
5 दिन पनि भयो, 5 मिनटमै लगेर जानुभयो।
ए नरु।
ल गाइज, अलिकति म चाहिँ स्याड पनि भएँ, तर ठिकै छ। अब चाहिँ मलाई बच्चा लिन आउनु भन्नुभएको छ एनआइसियुबाट। म चाहिँ अब जाँदैछु बच्चा लिनलाई। म चाहिँ एकदम ह्याप्पी छु। अब फाइनली बच्चा चाहिँ लिएर आउँछु म आजबाट चाहिँ। अनि भोलिबाट आजबाट चाहिँ मेरो साथमा हुनेछ मेरो बच्चा। सबै ब्याग लैजाउँ है, त्यहीँनिर के के चाहिन्छ
हुन्छ, सबै लैजाउँ, के के चाहिन्छ।
अनि त्यो ऱ्याप उयो खै त
ऱ्याप गर्ने पनि त्यहीँ छ।
म तपाईँहरूलाई पछि भिडियोमा भन्दै जानेछु। फाइनली गाइज, फाइनली हाम्रो चाहिँ बच्चा आइसकेको छ। हामी चाहिँ फेस चाहिँ अहिले नदेखाउने, म चाहिँ ह्याप्पी छु। अनि मेरो दिदीहरू पनि आइसक्नु भएको छ, गुटु टुटु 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 मेरो बच्चा सँगसँगै। ल मेरो दिदीले अब बच्चाको मुख हेर्ने अरे। ल किन भनेर
लु यो मेरो छोरोलाई, छोरोको मुख हेरेको ल।
ए एकछिनमा आउँछु, किन भन्नु?
कति क्युटु, कति नामी, आमै दामी, कति सानो मान्छे।
को जस्तो छ होला नि नाना? पन्जा जस्तो छ है, पन्जा जस्तो छ।
अँ, पन्जा पन्जा जस्तै देखेँ त मैले त।
ल है सानो मान्छेलाई लु, म त ठुलो उसले हेर्छु है। ल उतै राखिदेऊ।
त्यसमै त्यो पनि हाल्नु पैसा नि, त्यो मात्रै दिनु
लु छ्यामाले
म चाहिँ
हुँदैन क्या।
ओके। ल मेरो छोरो धनी भइसकिसक्यो गाइज।
कस्तो क्युट, कति क्युट क्या है। अँ क्या, अलिकति यो उता सारिदिनु होइन हौ, यो चाहिँ टोपी चाहिँ सार्दैन हामी हुँदैन।
चाहिँ
बिस्तारै गर्न, कसरी गरेको,
यो गर्नु न बाबु।
कति क्युट हो, कति राम्रो, घर कहिले जानु हो?
अब घर त के अरे उसको 7 दिनको एन्टिबायोटिक सकेपछि आज बच्चा 4 दिन पुगेको छ।
आँखा हेर्दैन नि, कहिले हेर्छ? हेर्छ त, अघि भर्खर हेरेको। खोइ।
अनि अब राति 12 बजे, बिहान 12 बजे हानेको हानेको गर्नु सुई।
4 भनेपछि 5, 6, 7 भनेपछि आज के बार? शुक्रबार, शनिबार, आइतबार, सोमबार दिन्छ होला डिस्चार्ज।
सोमबार बिहानतिर 12 बजेको सुईपछि
हेर्न, सेम पञ्च जस्तै देखिरहेको छ।
फेरि रुन थाल्यो क्या अघि नै।
पछि देखाउँछु। अब रुदिन, रुन पुगिसक्यो। बाबु तिमी चाहिँ नहेर्ने?
आयान, आयान, हेलो, कति क्युट
उहाँ पनि आउनुभएको छ।
आयन रे, आयन
हो। आयन सरको भाइ चाहिँ आयान। कसले राखेको? वा पहिले नै यिनीहरूले नाम रजिस्टर गरेको थियो।
आयन कस्तो छ नाम? Oh my God, thank you my darling, I love you.
congratulation दिदीलाई। ल ठुलो मम्मीलाई चुप्प गर्नु। ए उसले पो थाहा छ हो।
आमा मेरो छोरूले, oh my God, thank you है ज्वाइँ साहब अनि मुना, thank you so much.
उसलाई आज त ह्याप्पी छु नि त, त्यही भएर बेबीलाई welcome.
आज त दिल खोलेर हाँस्ने हो, रुने दिन सक्यो।
अस्ति त रुनु भएको भए आज त अब हाँसेको हाँसै गर्नु है।
आज त रुयो भने पनि खुसीको आँसु हो क्या, खुसीको आँसु। Oh my God, butterfly, thank you मुन्सा छोरू।
ल बेबी लिएर आउने बित्तिकै छुनुहुन्न नि त, त्यही भएर अहिले भर्खरै आइपुगेको।
Oh my God,
ल है,
ल दाई दिदीलाई कङ्ग्रेचुलेसन, एकदम
नमस्कार।
thank you so much,
बधाई।
ल
अस्ति त अब अलिक खुसी भएर पनि भन्नै सकेन है, बेबी पनि थिएन नि त यहाँ, अनि welcome गर्नलाई त।
हजुर,
ल अब चाहिँ welcome सानो मान्छेलाई। अब अहिले एकछिनमा
thank you Muna, thank you ज्वाइँ साहब।
त्यति टाढाबाट आयो, आउने बित्तिकै गर्नुहुन्न,
कस्तो फिल भयो त? सरप्राइज दिनुभयो नि त।
लाइफको पहिलो होइन खुसी। अब के अरे इमोसनली चाहिँ अब होइन रुनु मन लाग्छ, तर
रुनु चाहिँ हुन्न,
पनि एकदमै यो चाहिँ होइन एउटा त्यो भनौँ न एउटा आमालाई आमा बनिसकेपछिको अनुभव चाहिँ होइन यस्तो फिल भएको छ
हुन्न क्या दिदी, अब त खुसी खुसी हो।
होइन। म जस्तो आमा नि यो हस्पिटलमा कति छ रहेछ क्या मुना। म त होइन त्यो हेरेर पनि हल्का मैले त होइन आफूलाई अलिक स्ट्रङ बनाउने कोसिस गरेको होइन। यहाँनिर त होइन म मेरो बच्चा त कस्तो अवस्थाबाट निकालेँ मैले होइन।
बस्नु।
अझै कति मम्मीहरूले त स्ट्रगल गरिराख्नु भएको छ क्या त्यो आफ्नो बच्चालाई यस्तो बनाउनलाई होइन। अझै पनि मेरो त अब रातिको 12 बजे अनि बिहानको 12 बजे चाहिँ जतिखेर पनि सुई हान्नु जानुपर्छ होइन। अब सोमबार चाहिँ मेरो डिस्चार्ज भन्नुभएको छ, कहिले सोमबार हुन्छ र घर कुद्नु होइन। त्यो चाहिँ मलाई अझै पनि मलाई 2 दिन पनि होइन 200 वर्ष जस्तो हुँदैछ।
घरमा welcome गर्नु पर्यो नि त।
त्यही हो मेरो भनाइ चाहिँ।
ऊ यहाँ नयाँ बेबी हेर्ने भन्दै यहाँ बस्छ,
ए
नयाँ लुगा लाएर हतार हतार आएको ऊ पनि गयो।
तर यस्तो दिन चाहिँ कसैलाई पनि नपरोस् होइन, जुन कि आफूले होइन आफूले जन्म दिएको बच्चालाई आफूसँग नराख्दा नहुँदा अनि भनौँ न बच्चा पाउने बित्तिकै
रुनुहुन्न सबै त जहिले हुनुहुन्छ क्या।
केही हुँदैन,
जुन अवस्था थियो नि मेरो, त्यो अवस्था चाहिँ कसैलाई नपरोस् क्या। त्यो चाहिँ भगवान्ले कसैलाई पनि नदियोस्।
अब त खुसी हुने नि त, बेबी आइन्छ।
अब त खुसी हो खुसी,
ल अब भयो दिदी, अब
अझै पनि नि मुना होइन हस्पिटलबाट ननिक्लिन्जेलसम्म अझै पनि म 100% चाहिँ ह्याप्पी हुँदिनँ कि, किनभने अझै पनि अब घरि अक्सिजन लेभल कम भयो भने यहाँ डक्टरहरू आएको आएको गर्छ नि, फेरि मन आत्तिन्छ कि फेरि मेरो बच्चा तल जान्छ कि भनेर होइन।
ढुक्क छैन।
त्यस्तो सोच्नुहुन्न त्यस्तो।
हस्पिटलमा त
त्यस्तो
तर
अब खुसी भएर राम्रो राम्रो सोच्ने है, अब त यसरी रुने नै होइन।
अब त म अनि मेरो यति धेरै माया गर्ने बहिनी छ होइन, ज्वाइँ हुनुहुन्छ, मेरो छोरी छ होइन, म त्यत्तिकै पनि ह्याप्पी छु।
अब ल टुवा परिरहेको छ के भयो भन्ने।
अनि यति राम्रो रोजको लागि thank you मिन्सा। कस्तो हाँस्नु भएको जिन्दगीमा होइन मुना, आमा बनेर पनि होइन अभागी चाहिँ म मात्रै जस्तो लाग्यो।
Thank you मिन्चा, welcome भन न नानु।
कहाँ त्यस्तो सोच्नु नै हुन्न क्या, अब त भयो नि त, अब राम्रो भइसक्यो, बेबी पनि तपाईँसँगै छ, अब त्यस्तो केही सोच्नु होइन नि त, होइन दाइ?
अब होइन, अब 2 दिन कटाउनु मलाई यति गाह्रो छ, यहाँबाट निस्किनु
राम्रो सोच्ने हो नि अब त।
दुई दिन त कटिहाल्छ।
पाएँ
2 दिन त हो नि अब त्यसपछि
चाहिँ होइन, अनि चाहिँ म झन् 100% चाहिँ एकदम खुसी भएर घर जान्थेँ। अझै 2 दिन चाहिँ मेरो लागि
अब त के भन्छ, अब रुने होइन है तपाईँ, झन् नरुनु रुनु हुन्न यस्तो बेलामा भन्नु मान्छेहरूले, झन् तपाईँ चाहिँ।
अब त खुसीको आँसु हो। म त खुसी भएको छु, भगवान्ले होइन, मेरो बहिनीले सबैजनाले सपोर्ट गरेकोले गर्दाखेरि पनि भएको हो होइन। अनि मुनालाई पनि धन्यवाद, यस्तो तिमी पनि बिरामी हुँदा हुँदा पनि मलाई जतिखेर पनि भेट्न आउँछौ है, कसरी बयान गर्नु।
म त हिजो आउने भनेको आउनै सकेन हिजो त, मलाई कस्तो भएको।
मैले होइन तिमीलाई दिनदिनै पनि नआऊ भनिरहेको कि, किनभने अब यत्तिकै पनि टाढा छ, बच्चा छ तिम्रो पनि होइन।
टाढा छ।
अब यस्तो हो नि त, बच्चा भइसकेपछि आफ्नो बच्चालाई पहिले हेर्नुपर्छ। त्यसपछि मलाई थाहा भयो नि त मेरो बच्चा भएर पनि होइन, मेरो हातमा जब अपरेसन गर्ने बित्तिकै मलाई यसरी अनुहारमा मात्रै देखाएर लगेको थियो कि
ल अब रुनु हुँदैन।
अझै होइन, म त्यो आइसियुमा सुतिरहेको छु अनि मेरो नाम लिँदै होइन, उहाँको बच्चा त एकदम क्रिटिकल छ, यसरी हातहरू सुन्निएको छ, यस्तो भएको छ भनेर भन्दै थियो होइन। भरे मैले हेर्नु जाँदाखेरि त्यो अक्सिजनबाट चाहिँ अलिक कम गरे रहेछ होइन। त्यही पनि क्या आफ्नो बच्चालाई खुट्टामा यता दुईवटा खुट्टामा घोचेको छ, हातमा घोचेको छ, मुखमा पुरै अक्सिजनहरू राख्दाखेरि देख्दाखेरि होइन, हेर्ने बित्तिकै त्यो
ल अब चाहिँ दिदी
ल ल भयो।
अवस्थाहरू छ नि,
रुनु हुन्न है अब।
अब त्यस्तोहरू सम्झिँदै सम्झिनु हुन्न नि त।
त्यस्तो देख्नु पर्दाखेरि त नि कुनै पनि आमा छ नि त्यहाँनिर त्यही ढल्छ क्या। मैले त होइन कति सहेर बनाएर हाल्नु भनेको क्या घर जाँदा।
ल
यता हेर न, यता यता यता, फेरि रुनु हुँदैन के।
को जस्तो छ भन न।
फेरि हेर न, भाइ हेर न, भाइ हेर्नु आएको होइन,
ए बच्चाको फेस नदेखाउनु है बुढो।
ल ल।
भाइ हेर न, भाइ हेर्नु आएको होइन।
सानो फेस भए पनि कत्रो ठुलो ठुलो उयोहरू के सबै के।
एउटाले चाहिँ फेरि मार्ने रहेछ। के भयो हौ?
छोरा।
देख्यौ मैले जन्म दिएको अरे के लास्टमा त।
Oh my God. एकचोटि उठाउनु त।
तिमी बसेको हस्पिटल यही हो के? तिमी बसेको बेड
उठ्दैन अहिले सुतेको भर्खर उठ्छ।
आँखा आँखा हेर्छ कि हेर्दैन?
आँखा त हेर्छ यस्तो परेला पुरै छ,
हेर्ने
कति राम्रो।
कोरियन जस्तो हो।
होइन हो कि के हो खोइ, नाक त भेनाको जस्तै लाग्यो हौ।
चच्चमा
नाक भेनाको फेस मेरो होइन, म त्यसै पनि राम्री त्यत्तिकै अरे आएँ अनि छोरी जस्तो
प्रिन्सी जस्तो पनि।
खेल्नु जानु त तल जानु।
पनि छ।
कति क्युट हौ यो त।
त्यसो नभन्न नजर लाग्छ, तिम्रो नजर लागिसक्यो।
ए लाग्दैन हौ,
हेर न, दिदीलाई हेर न, दिदीलाई हेर न, कस्तो क्युट के ऊ दिदी हेर न।
लास्टै राम्रो लाग्यो है।
राम्रो त पाउने हो त नि बच्चा भनेको होइन।
ज्ञानी चाहिँ के गर्नु, सुई हानेर है रातभरि ज्वरो आएर रुएर मान्दै मान्दैन अहिले त।
ए आफै दामी को हानेको खुसीले।
आया आफ्नो बच्चालाई नराम्रो देख्छ त कसैले।
त्यही भनेको फेरि।
हामी चाहिँ 12 बजे राति, यता हेर्नु त भिडियो बनाइराख्नु पर्यो।
ए
12 बजे राति कति बज्यो भन्नु त?
बज्यो होला 12 बज्नु
खै यता देखाउनु त कति बजी छ?
12 बज्नु।
12 बज्नु आँट्यो।
रातिको 12 बजेको औषधि छ भुन्टेको है।
हाम्रो चाहिँ अब 12 बजेको कोटा भुन्टेलाई सुई हान्न लिएर जाँदैछौँ। स्वाइँ औषधि चढाएर अनि त्यसपछि
फेरि आउने अनि सुत्ने भनेको दिन्छ कि दिँदैन रातभरि।
लिफ्ट खुल्यो। ए झन्डै मोबाइल झरेर फेरि साथीभाइ बजे। अब एनआइसियुमा चाहिँ हामी गयौँ। ट्याक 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 यस्तो हालत छ है साथीभाइ, के गर्नु आफ्नो बच्चाको लागि।
के भन्छ यताको उयो घन्टी होला हौ।
यो घन्टी।
ए
बच्चा दिनुहुन्छ बाबुले। म चाहिँ यहाँ खिचिरहेको छु, देख्यो भने मार्छ होला। किरिङ बिरिङ आए जस्तो छ। ए एकछिन, के अरे नानीलाई लग्दैछ सुई हान्न,
4-5 मिनटमा ल्याइदिइहाल्छ। अनि अब 4-5 मिनटमा ल्याइहाल्छ, गएर सुत्ने कि उठ्ने अब त्यो नानीले भन्छ।
बच्चाले सुत्नु दिँदैन।
बच्चाले सुत्नु दियो भने थियो, खोकी लगाएर चाहिँ मलाई फेरि यस्तो चिसो छ होइन, रुगा लाग्छ भनेर म चाहिँ 24 घन्टा मास्क लगाइरहेको छु।
बाउ बन्न कस्तो गाह्रो रहेछ थाहा भयो?
पहिल्यै थाहा भइसकेको।
पहिला त अब साथमा हुन्न थियो नि त, अहिले चाहिँ कस्तो थाहा, आँखा रातो भइसक्यो होइन।
ठिक छ ठिक छ। अब के भन्छ डाक्टरले भोलि बिहान सकेसम्म त 7 डोज भएपछि जाउँ भन्ने हो क्यारे हामीले होइन,
7 दिनको, 7 डोज होइन, 7 दिनको, 7 डेज।
14 डोज होइन त। अब
उनीहरूले त 28 डोज लाउनु भनिरहेको छ, 28 त लाउनु सकिँदैन होला।
7 दिनै भन्दै थियो, फेरि डाक्टरले भन्छ होला नि भोलि।
आइया
यसरी भन्नुपर्छ हामी पनि।
गाह्रो छ हौ साथीहरू, बाबुआमा।
सुत्केरी मान्छे अरे हो, 12-12 बजी तलमाथि गर्नुपर्छ,
आइ झन्डै झन्डैले घाउमा उयो भयो।
यस्तै नै छ।
हस्पिटलको जिन्दगी जिउनु परेको छ, कसैलाई पनि यस्तो नपरोस्। बल्ल बल्ल बच्चा साथमा भएर अलिकति भए पनि
ढुक्क भएछ,
अब भित्र लगेको छ, 5 मिनटमा ल्याइदिनुहुन्छ।
ल्याइदिँदैन, सुई हानिदिनु पऱ्यो। यस्तो छिराइरहेको छ बच्चाको पनि, त्यो निकालेपछि पनि अलिक आनन्दै हुन्छ। त्यही त
तनावै तनाव है।
सुनसान होइन, 12 बजी त
12 बजी हेर्नु कोही हुँदैन, सबै यता यता सबैतिर सुनसान सडकमा। अब आउँदैछ बच्चा आउँदैछ,
ल्यायो र होइन, ढ्याक्क ढोका खोलेको आवाज आउँछ नि।
ल्याउँदैछ जस्तो लाग्छ। ढोका खुल्लै हो,
ए हो, ल ल धेरै हल्ला नगरौँ, फेरि डिस्टर्ब हुन्छ, बिरामीहरूलाई डिस्टर्ब हुन्छ नि त।
भित्र आवाज जान्छ।
यता नि बिरामी उता नि बिरामीहरू छन् क्या। अहिले फेरि के को हल्ला भनेर कराउनु आउँछ।
काले दाइले फेरि मार्छ, के गर्नु, तनाव छ। साथीहरू 5 मिनट कुरेर बस्नुपर्छ बाहिर। एनआइसियुमा। आया।
दुईवटा औषधि लगाइदिँदो रहेछ एकैचोटि।
अनि बिहान त एउटा मात्रै लगाइदिएँ क्या हो,
बिहान पनि दुइटै हो, मगाएर लगाइदिएको अरे,
अनि थिएन त बिहान त।
एउटा मात्र थियो होइन, अनि मगाएर ल्याइदिएको थियो अरे नि त। अनि त्यही एउटा ल्याइदिएको बिल चाहिँ रहेछ क्या। अनि दिनुभएको भयो जस्तो छैन, चुचु चुचु गर्दैछ।
ए लगाइदिई चाहिँ आएको होला। म त थाकेर पनि मर्न आँटिसकेँ।
सुत्केरी मान्छेको अपरेसन गरेको कस्तै बसेको कि त भन्नु।
थाकेर अलि भए पनि उयो आराम मिलेको छ होला नि भन्नु, गाह्रो भइसक्यो यहाँकोलाई।
अब एन्टिबायोटिक भएपछि
आज कति दिन भइसक्यो, 6 दिन भइसक्यो हस्पिटल बसेको। भोलि 7 पर्सि 8 दिनमा डिस्चार्ज अझै पनि दिने कन्फर्मै छैन। म त दिक्क भइसकिसकेँ यार, छिटो छिटो गरेर दिनु होला भनेर डक्टरसँग हात जोड्दा जोड्दा म त हैरान भइसकेँ। बच्चालाई पनि केही नहोस्, डक्टरले पनि डिस्चार्ज दियोस्, त्यसपछि जाने। हस्पिटलमा पनि कति बसियो बसियो साथीहरू, जिन्दगीले पनि कस्तो कस्तो दिन देखायो पुरा।
मास्क लगाएर नआएको
ए बिर्सिएछु मास्क लगाउनु पनि।
आज पुरा
नमार्दैन, मास्क लाउनुपर्छ है। छाती दुखेर
चढ
भयो।
जानै परेन। ए मलाई तान्दिनु तान्दिनु यहाँ पल्टेको थिएँ त कि उठ्नै सकिनँ। आयामा यस्तो दुख्यो के घाउ, आफै उठ्नु नसकेर क्या। 12 बजे राति। गाइज म चाहिँ हिजो चाहिँ मुना अनि मनोज ज्वाइँ अनि त्यहाँदेखि छोरीले स्पेसल्ली यो चाहिँ मेरो छोराको वेलकमको लागि ल्याइदिएको रोज हो। यति राम्रो छ, क्लोजबाट खिचिदिनु त। अनि यहाँ हेर्नु यहाँ, thank you Muna, Manoj अनि मिन्सा छोरूलाई, अनि धेरै धेरै माया सबैजनालाई, सम्पूर्णलाई यति धेरै माया गरेर ल्याइदिनु भएकोमा। अब यो यता राख्नुपर्छ जोगाएर नबिगारिकन। यो चाहिँ मायाको चिनो है। अनि अर्को चाहिँ मेरो बुढोको हिजो अफिसबाट आउनुभएको उहाँको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको चाहिँ साथीहरूको टिमको तर्फबाट चाहिँ यो चाहिँ बच्चालाई चाहिँ लुगा रहेछ। ओ my God, so cute.
ए भट्टी रहेछ है दाउराको, दाउरा होइन।
कस्तो राम्रो रहेछ। ओ इलास्टिकवाला रहेछ नि। यो त धेरै इम्पोर्टेन्ट हुन्छ है हाम्रो लागि चाहिँ।
खै सबै निकालेर हेरौँ त कस्तो छ पुरै।
वाउ, ल तपाईँको अफिसको सम्पूर्ण टिमलाई thank you very much यो भिडियो मार्फत। कस्तो राम्रो, वाउ। ओ ओ बुढो,
यो त ट्याकट्याके वाला रहेछ।
यस्तो हुँदो रहेछ नि त।
हो यस्तो राम्रो नि खासमा।
वाउ, लु यस्तो त अनि इजी भइहाल्यो नि त, तुना युज गर्नु नपरेपछि त। ओहो, यो त झनै राम्रो। अनि टोपी त झन्, ओ आ बुढो मैले पहिलोचोटि देखेको, हेर्नु त।
ए सबै सेट हुने रहेछ, सबै सेट हुने रहेछ नि।
यो के हो? खुट्टाको?
खुट्टाको
खुट्टाको हुँदो रहेछ।
खुट्टाको हातको सबैको सेट रहेछ है।
ओहो, ल यो खुट्टाको रहेछ, यो के अरे सक्स रहेछ, यो ग्लोभ्स रहेछ, अनि त्यहाँदेखि यो टोपी रहेछ।
नाइस,
टोपी पनि यति धेरै राम्रो के, बाक्लो अनि प्लस सफ्ट, अनि डिजाइन पनि भेरी नाइस के। Thank you so much मेरो बुढोको अफिसको टिमलाई। यो चाहिँ यता राखौँ है, यहाँ राखौँ। अरू के रहेछ त अब म हेर्दैछु। ओ दुईवटा डाइपरहरू रहेछ, यो एउटा
सेम डाइपर रहेछ।
अनि यो एउटा,
ए ल भइगयो, डाइपर अहिले पुग्छ त्यसो भए।
अनि यो पनि के अरे दीक्षा दिदीले ल्याइदिनु भएको होइन, यो पनि डाइपर हो। भनेपछि तिनवटा डाइपर भयो। डाइपर चाहिँ किन्नै परेन साथीहरू, यस्तो दामी। ओ यो चाहिँ ऱ्याप
ब्ल्याङ्केट रहेछ बच्चालाई।
ब्ल्याङ्केट रहेछ, कस्तो राम्रो हो बुढो।
राम्रो छ, बच्चाहरूको नरम हुन्छ, त्यही माथि झन् नरम छ जस्तो।
ओएमजी कस्तो राम्रो। फेरि है तपाईँहरूको टिमलाई अब छोरा मान्छे भएर भने कसरी है चुज गर्नु आएको क्या?
छोरा मान्छे नि बच्चाको बाउहरू त छ त है, चुज गर्न आइहाल्छ नि।
त्यही भएर होला, नत्र त कसरी यस्तो राम्रो क्वालिटीहरू यो सिलेक्ट गर्नु सकिन्छ नि त होइन? कस्तो राम्रो क्या, वाउ। हेर्नु न,
च्यार च्यारवाला हो,
त्यहाँ त्यो उयो बाँध्नेवाला रहेछ, कस्तो राम्रो।
यता वाला च्यार च्यारवाला।
बिगार्नै मन लागेन, म त स्वाट्ट राख्नु पर्यो, जस्तो आएको त्यस्तै राख्नु पर्यो, बिगार्नै मन लागेन मलाई त, एकदम दामी लाग्यो।
नाइस, बाँध्नेवाला रहेछ।
Wow, thank you so much मेरो बुढोको अफिसको टिमलाई। अनि यो त झन् ओ my गड, यत्रो ठुलो
सेटै हो बच्चाको त्यो चाहिँ।
पाउडरहरू के के हो भन्नै आउँदैन मलाई त। सोप भयो होइन, यो साबुन, स्याम्पू, ओइल होला,
राइस क्रिम पाउडर सबै हुने रहेछ कि बच्चालाई चाहिने।
ऱ्यासेस क्रिम, एभ्रिथिङ हुँदो रहेछ। ल thank you so much. अनि मेरो बुढोको सबै टिमलाई होइन, अनि आइदिनु भयो मेरो बुढोलाई सम्झेर हो कि बच्चालाई सम्झेर भन्ने
जे आइदिएको ठुलो कुरा हो नि।
आइदिनु भयो। Thank you so much. Gift मात्रै ठुलो कुरा होइन, मेन भनेको भेट्न मात्रै आउनु भयो भने पनि मन होइन ठुलो भएको मान्छेहरूले मात्रै त्यस्तो आँट गर्ने हो। जसले पाए त्यसले म यसलाई भेट्न जान्छु भन्ने त्यस्तो होप हुँदैन नि त, सोच हुँदैन नि त, होप भनेछु। अनि thank you so much सम्पूर्णलाई, अनि मुनालाई, अनि मेरो दिदीबहिनीहरूलाई होइन, मलाई माया गर्ने जति सम्पूर्णलाई thank you भन्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म।
त्यही हो, आज कति दिन भयो, सातौँ दिन भयो होइन, हस्पिटल त हस्पिटलमै छौँ।
सातौँ दिन भयो, अब भोलि चाहिँ I think घर जानु पाउँछु कि भन्ने आशा चाहिँ गरेको छु।
Thank
प्रे गरौँ चाँडोभन्दा चाँडो घर जान पाऊँ बच्चा लिएर। हेर्दै गर्नु है त। सुतिरहेछ मेरो चाहिँ छोरो। आज चाहिँ साथीहरू हस्पिटलको सातौँ दिन हो मेरो चाहिँ बसाइ। म चाहिँ किस्ट हस्पिटलमा छु, तनाव छ। अब आज चाहिँ बेलुका राति 12 बजे चाहिँ मेरो छोरोको 7 दिनको एन्टिबायोटिक सकिन्छ। त्यसपछि जानु दिन्छ होला भनेको फेरि 14 दिनसम्म पुऱ्याउनुपर्छ एन्टिबायोटिक भनिरहेछ। मलाई त तनाव भइरहेछ, तनाव फेरि थपिदियो भने भनेर मलाई टेन्सन भइरहेछ। घरिघरि फेरि अब त्यही हो, तनाव छ, अक्सिजन लेभल डाउन देखाउँछ घरिघरि। त्यही भएर हे भगवान् भन्छु, मनमा लिन्छु। बच्चालाई 5 दिन एनआइसियुमा राखेर निकालेको गाह्रो हुँदो रहेछ साथीहरू। मेरो पनि बच्चा एनआइसियुमा 5 दिन राखेर निकाल्नु पर्यो। बच्चाको अवस्था एकदम गाह्रो थियो। म त अपरेसन गरेर आज मलाई निकाल्यो, के अरे 24 घन्टा आइसियुमा राखेर त्यो उसमा राखेर निकालेपछि म त आफ्नो बच्चा एनआइसियुमा छ भन्ने बित्तिकै यस्तो तनाव भयो। यस्तो मलाई सुरुमै थाहा थियो, बच्चा म निकाल्ने बित्तिकै 5 मिनटमै बच्चा मलाई देखाएर लगिहाल्यो तल होइन, एनआइसियुमा लगिहाल्यो। अनि लगेपछि मलाई अपरेसन गरेर आइसियुमा राख्यो होइन। अनि 24 घन्टासम्म चाहिँ राख्नुपर्छ भनेर भित्र राख्यो। अनि राख्दाखेरि चाहिँ त्यहाँनिरको सिस्टरहरूले कुरा गरेको सुनिराखेको थिएँ मैले। मेरो नाम लिँदै उहाँहरूले चाहिँ उहाँको बच्चा चाहिँ एकदम गाह्रो अवस्थामा छ, हातहरू क्यानुला छिराउँदाखेरि हातहरू पनि पुरै निलो भएको छ, सुन्निएको छ भनेर भनेको सुनेँ मैले। राति मलाई चाहिँ अब जस्तै कि आज 10 बजीतिर अपरेसन गरेको बिहानखेरि, अनि अपरेसन गर्दाखेरि भोलिपल्ट के अरे अनि बेलुकाको 6-7 बजे 8 बजीतिर त्यसो भन्नुभयो सिस्टरहरूले। त्यसो भन्दै गफ गरेको सुनेँ क्या मैले। यस्तो मन दुख्यो मलाई, यस्तो मन दुख्यो। अनि होइन म चाहिँ सहनु सकिनँ, त्यहाँभित्रबाट उठ्न पाए पनि हुन्थ्यो भन्छु होइन, टाउको उठाउनु हुँदैन भन्छ सिस्टरहरूले। अनि म चाहिँ त्यहाँबाट गएर हेर्न मन लागेको थियो, तर 24 घन्टासम्म राख्ने रहेछ, त्यसले गर्दाखेरि म चाहिँ उठ्न मिलेन। अनि त्यसपछि रातभरि निद्रा लागेन। त्यहाँभित्र सिस्टरहरूले बेला बेलामा हेरिराख्नु भएको छ। मेरो चाहिँ सबै अक्सिजनहरू उयोहरू सबै त्यहीँनिर जोइन गरेर राख्नु हुँदो रहेछ, सबै हेरिराख्नु भएको छ। औषधिहरू चढाएको चढाएकै हुनुहुन्छ, एन्टिबायोटिकहरू लगाएको लगाएको गरिराख्नु भएको थियो होइन। त्यत्रो धेरै औषधि मेरो शरीरमा पर्दा पनि मलाई निन्द्रा भनेको एउटै लागेन क्या, गाह्रो भयो होइन। तर पनि म चाहिँ होइन आँखा चिम्मा गर्थेँ। अनि भगवानै सम्झेँ मैले चाहिँ होइन, भगवान्लाई चाहिँ यति पुकारेँ, यति पुकारेँ, यति पुकारेँ, बल्ल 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 2 3 4 भन्दा भन्दा 6 बज्यो। त्यसपछि डक्टरहरू रनिङमा आउनु थाल्नुभयो। अनि बिस्तारै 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 अनि मलाई चाहिँ अर्को ठाउँमा लाने, अब कहाँ बस्नुहुन्छ तपाईँहरू भन्नुभएको थियो। अनि म चाहिँ सेमी क्याबिन हामीले चाहिँ बुक गरेको थियौँ, एक दिन अगाडि भर्ना हुनुपर्छ भनेर भर्ना भएको थिएँ म चाहिँ। अनि यही ठाउँमा मलाई सुरुमा म भर्ना हुँदा यही ठाउँमा बसेको थिएँ। अनि यसमै ल्याइदिनु हुँदो रहेछ। अनि बिस्तारै बिस्तारै गरेर मलाई चाहिँ 9:30 10 बजीतिर यहाँ माथि सिफ्ट गर्नुभयो। अनि बुढोले भन्नुभयो सक्दैन होला, बच्चा हेर्नु जाने भए will चेयरमा लान्छु भन्नुभएको थियो। अनि मैले होइन, म will चेयरमा जाँदिनँ, म हिँडेरै जान्छु भनेर म चाहिँ होइन अब हिजो अपरेसन गरेको 10 बजे। अनि म चाहिँ सुरुमा तलबाट आइसकेपछि यहाँनिर होइन सुपहरू खानिदियो। अनि खाएपछि म तल अनि बच्चा हेर्नु जान्छु भनेर गएँ होइन। जाँदाखेरि यस्तो नराम्रो लाग्छ कि खुट्टामा दुइटा पाइप छिराइरहेको, मुखमा पाइप छिराइरहेको, नाकमा पाइप छिराइ, मुखमा, नाकमा, हातमा, खुट्टामा, दुइटै खुट्टामा पाइपै पाइप, यस्तो नराम्रो लाग्यो। कुन जन्मको पाप भोगेको रहेछु मैले जस्तो फिल भएको थियो मलाई, यति नराम्रो लाग्यो। तर पनि होइन सहनुपर्ने बाध्यता थियो। त्यसपछि म त्यहाँ गएर म रोएँ, सकिनँ मैले, जतिचोटि गएँ हेर्दै रोएँ। अनि पछि एउटा सिस्टरले भन्नुभयो क्या, बरु तपाईँको दुध आउँछ भने तपाईँले दुध दुहेर बच्चालाई पठाइदिनु, हामी त्यही दुध उसलाई खुवाइदिन्छौँ। आमाको दुध खायो भने त्यसमा चाहिँ इम्युनिटी पावर बढाउने एउटा उयो हुन्छ, बच्चा चाँडो रिकभर हुन्छ। तपाईँले त्यसरी यसरी आएर रुनुभन्दा पनि बरु बच्चालाई चाँडो निको भयो, राम्रो भयो, म तिम्रो मम्मी हो भनेर भन्नु भन्दै यसरी सम्झाउनु भयो। अनि त्यहाँदेखि होइन मलाई त्यसपछि दिमागमा पनि त्यस्तै आयो क्या, मेरो दुध मैले बच्चालाई आफैले खुवाउनु नपाए पनि उहाँहरूले चम्चीबाट अब चाहिँ फिट गर्नु मिल्छ, अहिलेसम्म चाहिँ पाइपमा थियो भनेर उहाँहरूले भन्नुभयो। अनि भोलिपल्टदेखि चाहिँ अलिकति राम्रो भएको थियो होइन, बच्चा भएको 3 दिनदेखि चाहिँ अक्सिजन लेभल पनि कम गर्दै गइयो। अनि त्यसपछिबाट चम्चाबाट ट्राई गरौँ भनेर गराउने भन्नुभयो, पाइपबाट हटाएर अनि चम्चाबाट ट्राई गराउने भनेपछि मैले आफ्नो दुध दुहेर होइन बच्चालाई मैले पठाइदिन थालेँ होइन। त्यसपछि झन् झन् राम्रो, झन् झन् राम्रो भएको फिल भयो आफूलाई पनि, उहाँहरूले पनि त्यही भन्नुहुँदै थियो। अनि पछि मेरो दुध खाइसकेपछि चाहिँ टोटली एक दिन पछाडि भोलिपल्टको बेलुका 6 बजीदेखि चाहिँ अक्सिजन हटाएर अनि विदाउट अक्सिजन फेरि 12 घन्टा हेर्नुपर्छ भनेर भन्नुभयो। अनि 12 घन्टा फेरि राख्नुभयो तलै होइन। अनि कुरेको छु गएको, अनि उहाँहरूले अब चाहिँ आमाकै दुध खुवाउनु मिल्छ भनेर भन्नुभयो अक्सिजन लेभल हटाइसकेपछि। त्यहाँदेखि चाहिँ म चाहिँ 2-2 घन्टामा आउनु भन्नुभएको थियो। 2-2 घन्टामा गयो, कुनै टाइममा मजाले दुध खान्छ, कुनै टाइममा खाँदै खाँदैन, कुनै टाइममा खान्छ, कुनै टाइममा खाँदै खाँदैन, गएको गएकै गएको गएकै। मैले चाहिँ होइन टाइम हेरी हेरी 2-2 घन्टामा म चाहिँ गएको गएकै गरेँ कि। अनि मैले चाहिँ आफ्नो बच्चालाई चाहिँ दुध चाहिँ टाइम टाइममा खुवाएँ। मैले रातिको 12 बजे पनि भनिनँ, रातिको 2 बजे पनि भनिनँ, म अपरेसन गरेको 2 दिन भएछ भने भनिनँ, 3 दिन भएछ भने भनिनँ। मलाई दुखाइ नै फिल गरिनँ मैले, म गएको गएकै गरेँ होइन। त्यसपछि बच्चालाई 5 घन्टा 6 घन्टा भन्दा भन्दा 12 घन्टासम्म पनि अक्सिजन दिनु नपरेपछि अब मैले रिक्वेस्ट गरेँ, मलाई बच्चा साथमै राख्नु दिनु, जे गर्नु परे पनि मेरै साथमा राखेर उपचारहरू गर्नु, एन्टिबायोटिकहरू चढाउनु, जे गर्नु पऱ्यो भने मेरै साथमा राखेर गर्छु भनेर म त्यहाँनिर डक्टरहरूसँग रिक्वेस्ट गर्न थालेँ। अनि उहाँहरूले तपाईँको बच्चा तपाईँलाई नै दिने हो, ढाडको पानी निकाल्नुपर्छ, इन्फेक्सन फैलेको छ कि छैन, निमोनिया हो कि फ्रेन्जाइटिस हो कि दिमागसम्म किराले अट्याक गर्छ यताउति भनेर मलाई चाहिँ फेरि ढाडको पानी निकाल्ने फोर्स गरे गरे गर्नुभयो। तर मैले चाहिँ मानेको छैन अहिले पनि, अझै पनि उहाँहरूले भन्नुहुन्छ मैले चाहिँ मानेको छुइनँ होइन, किनभने ब्लड कल्चरमा पनि रिपोर्ट राम्रै आएको छ। अनि मेरो चाहिँ युरिन इन्फेक्सन देखायो भनेर बच्चालाई पनि छुन्छ भनेर उहाँहरूले चाहिँ एन्टिबायोटिक चढाउनु भएको रहेछ। मेरो चाहिँ युरिन कल्चरमा पनि रिपोर्ट राम्रै आइसकेको छ, त्यसले गर्दाखेरि मैले चाहिँ मानिनँ होइन चढाउनुलाई। अनि न के अरे ढाडको पानी निकाल्नलाई पनि फेरि रिस्क, 3टा रिस्क लिनुपर्छ भन्नुभयो। अनि मैले त्यो रिस्क मलाई लिनै मन छैन। एक त बरु जे हुन्छ, अब उसको छाती पनि सुरुमा दाग छ भनेर लगाएको थियो, अहिले चेक गर्दा दाग पनि छैन उसको होइन, एक्सरेमा पनि दाग देखा परेको छैन। त्यसले गर्दाखेरि पनि म चाहिँ छातीको के अरे ढाडको पानी ननिकाल्ने नै भनेर मैले डिसाइड गरिराखेको छु। अब के हुन्छ। अनि उहाँहरूले भन्नुहुँदैछ फेरि पहिले 7 दिनको एन्टिबायोटिक कोर्स पुरा गर्नुपर्छ भन्नुभएको थियो। अब भरेको रातिसम्मको छ होइन। अनि फेरि अर्को डक्टर आएर भन्नुभएको थियो हिजो चाहिँ 14 दिनकै डोज राख्नुपर्छ भन्नुभएको थियो। मलाई एकदम तनाव भइरहेको छ, तर सकेसम्म अहिले पनि होइन तपाईँहरूले ढाडको पानी निकाल्नु भएन भने आफ्नै रिस्कमा आफ्नो बच्चा लानुहुन्छ भनेर भनिराख्नु भएको छ। पेपरहरू पनि साइन गराउनु भएको छ, म आफ्नै रिस्कमा लान्छु भनेर हामीले चाहिँ पेपरहरू पनि साइन गराएको छौँ। एकदम तनाव छ, भगवान्को कृपाले कस्तो बच्चालाई अहिले यस्तो भएर साथमा राख्नु पाएको छु, केही नहोस् भगवान्सँग प्रे गरिराखेको छु। चाँडै मेरो बच्चालाई चाहिँ मैले होइन राम्रोसँग घर लानु पाऊँ भनेर म चाहिँ भगवान्सँग प्रार्थना गर्छु। यस्तै हुँदो रहेछ आमा बनेपछि होइन। आज मेरो चाहिँ हस्पिटल बसेको 7औँ दिन भयो, अपरेसन गरेको 6 दिन भयो होइन। अब यस्तै छ हालत। अनि मलाई भेट्नलाई होइन मेरो बहिनी मुना, मनोज ज्वाइँ, छोरीहरू आइराख्नु भएको छ, मेरो आफन्तहरू, मेरो दिदीबहिनीहरू आइराख्नु भएको छ। यस्तै हो, गाह्रो समयमा दिदीबहिनीहरूले साथ सपोर्ट गर्दा पनि होइन, भेट्न मात्रै आउँदा पनि कति धेरै खुसी, कति धेरै एउटा आँट हिम्मत हुँदो रहेछ। अरूलाई भन्नु नसकेको कुराहरू, पोख्न नसकेको कुराहरू आफ्नो दिदीबहिनीसँग सेयर गर्नु पाउँदा होइन, आफूलाई पनि मलाई पनि अलिकति सहज फिल भएको छ। मुना र मनोज ज्वाइँलाई पनि thank you भन्न चाहन्छु। बिचरा टाढा छ, बाहरबाट आउनुहुन्छ त्यत्रो टाढाबाट। अनि त्यही हो, सबैजना आफ्नो भए पनि आफन्त हुँदैन। अनि सबैजना होइन ले एउटा आफन्तको नाम लिए अनुसारले, आफ्नो मान्छेको नाम लिए अनुसारले आफ्नो मान्छे हुँदैन गाह्रो समयमा। प्रायः होइन दिदीबहिनी भन्दा कोही पनि आफ्नो नहुँदो रहेछ जस्तो फिल भएको छ। दुश्मन त कसैसँग पनि छैन मलाई होइन, किनभने जिन्दगीमा जस्तो सुकै अवस्था आए पनि आफैले भोग्ने हो। त्यसले गर्दा मैले चाहिँ सुरु सुरुको चाहिँ मैले भिडियो बनाउनु म सकिनँ, किनकि म आफै पनि आफ्नो अब भनौँ न आफै पनि मेन्टली इभन हरेक चिजले म यति धेरै कमजोर भएको थिएँ। त्यही हो साथीहरू, गाह्रो छ जिन्दगी। बुढो बस्नु भएको छ हस्पिटलमा, घरि औषधि लिन जानुपर्छ, घरि बिल बुझाउनु जानुपर्छ, घरि के गर्नु जानुपर्छ, त्यस्तै छ। अब अहिले भनौँ न, म त मेरो त साथमा जे भए पनि हस्बेन्ड हुनुहुन्छ, अलिकति भए पनि मलाई सहज फिल भएको छ होइन। मेरो दुनियाँमा सबै थोक भनेको गाह्रो हुँदाखेरि भनेको आफ्नो हस्बेन्डको साथ सपोर्ट भयो भने धेरै सजिलो हुँदो रहेछ। बिचरा उहाँलाई पनि होइन दिमागमा कति असर परेको होला, कति मनमा पीडा होला, कति कुराले मन दुखेको होला, कति जिउ दुखेको होला, कति खुट्टा थाकेको होला। घरि एनआइसीयुमा पठाएको छ, घरि काउन्टरमा पठाएको छ, घरि के भनेर पठाएको छ, घरि तपाईँको अब म दुईजना दुईतिर हुँदाखेरि उसलाई कति तनाव भयो होला बाहिर बसेर होइन। घरि भित्र बोलाएको छ, आइसियुमा बोलाएको छ, घरि एनआइसियुमा बोलाएको छ, घरि यहाँ साइन गर भनेको छ, घरि यहाँनिर साइन गर भनेको छ, घरि के घरि के भन्दाखेरि उहाँ पनि कति धेरै स्ट्रेसमा हुनुहुन्थ्यो होला।
अझै पनि हुनुहुन्छ। राति राति पनि जतिखेर पनि होइन, डक्टरले केही भनेर जानुभयो भने नेटमा चेक गरेको गरेको गर्नुहुन्छ, यस्तो रहेछ यस्तो रहेछ, यस्तो गर्दा ठिक हुन्छ कि उस्तो गर्दा ठिक हुन्छ भनेर हेरिराख्नु भएको हुन्छ जतिखेर पनि। अहिले अब होइन, अहिले इन्टरनेटको जमाना छ, हरेक चिज त्यहाँनिरबाट पनि हेर्न सकिन्छ, पढ्न सकिन्छ, त्यही भएर पनि हेरिराख्नु भएको छ, मलाई पनि देखाउनुहुन्छ। त्यही हो, म त छोरी मान्छे हो, सजिलै रोइदिन्छु। छोरा मान्छे त त्यही हो, गाह्रो हुन्छ अरूको अगाडि रुन पनि नसक्ने होइन, पीडा देखाउनु पनि नमिल्ने। अहिले पनि मेरो औषधि लिन जानुभएको छ, अब त्यही त हो नि, टाइम लाग्छ, आउनुहुन्छ होला अहिले। यस्तै छ हस्पिटल बसाइ। फाइनली आज रातिको 12 बजे चाहिँ 7 दिनको डोज हुन्छ। अब डक्टरले डोज थप्नु भएन भने चाहिँ भोलि चाहिँ घर जान्छौँ हामी। घर जानु पाए एकदम खुसी हुन्थेँ। के हुन्छ हेरौँ, डक्टरहरूले के डिसाइड गर्नुहुन्छ, डिस्चार्ज दिनुहुन्छ हुन्न थाहा छैन। मबाट त डिस्चार्ज पुरै भइसकेको छ। मेरो डक्टर एकदम राम्रो पर्नु भएको थियो। यहाँको किस्ट हस्पिटलमा चाहिँ यति राम्रो डक्टर हुनुहुन्छ होइन, गाइनोको चाहिँ डक्टर सुनिता, तपाईँहरूलाई पनि देखाउनु इच्छा छ भने चाहिँ उहाँसँगै देखाउनु होला। उहाँले चाहिँ प्राइभेट पेसेन्ट हेर्नुहुन्छ, यति राम्रो हुनुहुन्छ होइन, यति केयरिङ, हरेक चिजहरू डिटेलली भनिदिनुहुन्छ। मैले टिचिङमा देखाउँदाखेरि मलाई केही कुराहरू पनि थाहा थिएन। मेरो बच्चा चाहिँ ब्रिज पोजिसन छ, मेरो बच्चा चाहिँ साल बेरिएको छ, मेरो बच्चाको चाहिँ वेट कम छ, मलाई इभन एभ्रिथिङ केही पनि त्यो रिपोर्ट हेरेर आफैले पत्ता लगाएर मात्रै मैले थाहा पाएको हो, नत्र मलाई केही पनि भनेको थिएन। जुन कि मैले डक्टरसँग भेट्न जाँदा, कन्सल्ट गर्न जाँदा पनि आफ्नो कुराहरू क्वेसन सोध्न पनि मजाले पाउँदैन कि त्यहाँ, त्यस्तो धेरै त्यो केयरलेस छ टिचिङमा होइन। त्यही भएर मलाई चाहिँ बेस्ट लागेको चाहिँ किस्ट हस्पिटलै हो होइन। यहाँको सिस्टरहरू, यहाँको एउटा भनौँ न म्यानेजमेन्ट, यहाँको किस्ट हस्पिटलको चाहिँ डक्टरहरू एभ्रिथिङ राम्रो छ होइन। अनि म चाहिँ अब काठमाडौँको मान्छे यत्रो टाढा अपरेसन गर्नु किन आयो भनेर सोच्नुहुन्छ होला। मेरो घर अगाडि नै छ किस्ट हस्पिटल, तर म टिचिङ हस्पिटल, तर पनि म यत्रो 45 मिनट 1 घन्टाको बाटोमा आएर मैले अपरेसन गर्नुको कारणले मलाई चाहिँ त्यहाँभन्दा यहाँ राम्रो लागेर हो। कतिले भन्छ यहाँ मान्छे मार्यो रे, यस्तो रे उस्तो रे, तर त्यो भनेको कहिलेकाहीँ होइन, 100मा 1% 2% हुने चिज हो, हुन्छ। हुन त अब कति सबै हस्पिटलमा मान्छे मरिरहेको हुन्छ, अब के कारणले मर्छ भनेर थाहा हुँदैन नि त। त्यसले गर्दाखेरि अब एउटा केही भयो भने त्यसैलाई इस्यु बनाउँछ, तर राम्रो हस्पिटललाई राम्रो भन्नुपर्छ। मलाई चाहिँ यो हस्पिटल चाहिँ मलाई मनपर्छ। अहिलेसम्म मैले पहिलो बच्चा पनि यहीँ पाएको थिएँ होइन, अनि दोस्रो पनि अब यही हो मेरो होइन। अहिलेसम्म राम्रै हुनुहुन्छ। हेरौँ कस्तो हुन्छ। सबैजनाले होइन आफ्नो आफ्नो सोच विचारहरू राखिदिनु होला होइन। सबैजनाले अल्छी लाग्यो होला मेरो कुराहरू कस्तो लाग्छ के लाग्छ, मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइबर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको चाहिँ भिडियो यहीँ सकाउँछु। अब भोलि चाहिँ घर जानु दियो भने फेरि अर्को भिडियोमा जोडिउँला। हस् त, धन्यवाद, बाई बाई। अहिले चाहिँ बिहानको टाइम छ, अब डक्टर रनिङ के अरे सिस्टरहरू रनिङमा आइराख्नु भएको छ, त्यसले गर्दा।